नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई EPS topic book 2025 को च्याप्टर 1 मा रहेको 한국의 인사 에절 कोरियन ग्रिटिङ एटिक्युट छङ्गु इन्फर्मेसनलाई एक्सप्लेन गर्न गइरहेको छु। कृपया मेरो च्यानललाई कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। ल सुरु गरौँ है त। 한국에서는 상대들아 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것을 상대방에 대한 존경을 나타내는 제스처입니다. 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다. 코리아मा चाहिँ 한국에서는 상대 따라 인사하는 방식이 다릅니다. 코리아मा चाहिँ विपक्षी मान्छेको अनुसार चाहिँ अभिवादन गर्ने तरिका चाहिँ फरक रहेको छ। आफूभन्दा उमेरमा मानगना अति नै धेरै उमेर भएका र छेउका नोपुन सारामेगेनुन र पद र पोस्टमा पनि बढी भएका मान्छेहरूलाई अन्यास्यो तोनुन अन्यास्यो निका रागु मारहामा खोगेरुल सुकिगना हरिरुल खुप सइन्साम्निदा। त्यस्ता व्यक्तिहरूलाई चाहिँ अन्यङास्यो अथवा अन्यङहास्मिनिका जस्ता अभिवादनहरू चाहिँ भनेर आफ्नो खोगेरुल सुकिगना शिर नुहुराउने र हरि खुपिकन आफ्नो कम्मरलाई थोरै झुकाएर चाहिँ अभिवादन गर्ने गरिन्छ। र खोगेरुल सुकिगना टाउको निहुराउने र हरिरुल खुपिनुन कम्मर झुकाउने खसुल जस्ता कुराहरू चाहिँ 상대방에 대한 존경을 나타내는 제스처입니다 भन्छ। अपोजिट मान्छेको चाहिँ को लागि चाहिँ आफ्नो रेस्पेक्ट देखाउने चाहिँ एउटा जेस्चर हो, एउटा तरिका हो भनेर भनिन्छ। 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다 भन्छ। अर्कोतर्फ आफूभन्दा उमेरमा साना र छिनान सारामेगेन आत्मीय मान्छेहरूसँग चाहिँ अन्यङ मात्र भनेर पनि अभिवादन गर्न सकिन्छ भने सँगसँगै हानसोनुल खाबुको थुल्गना एउटा हातलाई चाहिँ माथि उठाएर चाहिँ थोरै हलुका रूपमा उठाएर चाहिँ हल्लाउँदै आफ्नो खुसी चाहिँ व्यक्त गर्न सकिन्छ। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것을 상대방에 대한 존경을 나타내는 제스처입니다. भनेर भनिन्छ। 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다. त्यसैगरी दोस्रो प्याराग्राफमा रहेको छ 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 안녕하심, 안녕하십니까, 안녕 जस्ता चाहिँ अभिवादनहरू चाहिँ समयलाई वास्ता नगरिकन कुनै पनि समयमा 상관없이 भनेको चाहिँ एनी टाइममा चाहिँ बिहान होस्, आछिम, छमसिम, छनेक, बिहान, दिउँसो, बेलुका कुनै पनि समयमा चाहिँ यो अभिवादन हामीले प्रयोग गर्न सकिन्छ। 공적인 상황에서는 주로 약수를 하며 인사를 합니다. 다만 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른팔이나 오른손을 받치고 약수를 하는 것이 예외입니다 भन्छन्। 공적이 भनेको चाहिँ अब फर्मल सिचुएसनहरू हुन्छ नि, जस्तै कुनै मिटिङ हुन्छ होइन, अलिकति फर्मल सिचुएसनहरू जस्तै अब कहिलेकाहीँ मिटिङदेखि लिएर कुनै पनि जस्तै कन्फरेन्स टाइमहरू हुन्छ, त्यस्तोमा चाहिँ प्राय हातहरू मिलाएर चाहिँ अभिवादन गर्ने गरिन्छ। बट तर 자신보다 나이가 훨씬 많거나 आफूभन्दा उमेरमा अति नै बढी भएका र पदमा पनि बढी हाई पोस्टमा रहेका मान्छेहरूको लागि चाहिँ त्यो बेलामा चाहिँ है फर्मल सिचुएसनको बेलामा चाहिँ औपचारिक अवस्थामा चाहिँ 인사할 때 왼손으로 आफ्नो लेफ्ट बायाँ हात चाहिँ 오른팔이나 오른손을 받치고 약수를 하는 것이 예외입니다 भन्छ। आफ्नो बायाँ हात चाहिँ दायाँ हातको पाखुरा अथवा दायाँ हातको हातमा राखेर चाहिँ फाचिको त्यहाँ समाएर चाहिँ हात मिलाउने कुरा चाहिँ अत्यन्तै शिष्ट मानिन्छ। यो भनेको शिष्टाचारको गर्ने अत्यन्त राम्रो तरिका हो भनेर भनिन्छ है त। भनेपछि अब यसको हामी सेल्फ एसेसमेन्ट पनि गरौँ। जस्तै 자기소개를 할 수 있다, तपाईँले आफूले इन्ट्रोड्युस गर्न सक्नुहुन्छ होइन। 저는 사한입니다, 저는 नेपाल 사람입니다, 어느 나라 사람입니까 भनेर सोद्धाखेरि चाहिँ तपाईँ कुन देशको व्यक्ति हुनुहुन्छ भन्दाखेरि 저는 नेपाल 사람입니다 होइन। 직업이 뭐예요 भनेर सोद्धाखेरिमा चाहिँ 저는 학생입니다, 저는 근로자입니다 भनेर सक्नुभयो चाहिँ 자기소개 할 수 있다। त्यसै 어느 나라 사람인지 묻고 대답할 수 있다। कुन देशको मान्छे हुनुहुन्छ तपाईँले सोध्न र जवाफ दिन पनि सक्ने हुनुपर्छ। 어느 나라 사람인지 होइन, 어느 나라 사람입니까, नेपाल 사람입니까, भियतनाम 사람입니까, 아니요, त्यो टाइपको गर्न सक्नु पर्नुभयो। 직업이 무엇인지 묻고 대답할 수 있다 भन्छ। तपाईँको प्रोफेसनको बारेमा, तपाईँले गर्ने काम पेसाको बारेमा चाहिँ सोध्न र जवाब दिन सक्नु पर्यो। 직업이 뭐예요? 무슨 일을 하세요? के काम गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ 저는 근로자입니다, 저는 의사입니다 भनेर भन्न सक्नु पर्यो। र यसलाई हामी थोरै समीक्षा पनि गरौँ आजको छमकोलाई। समीक्षा गर्दाखेरिमा चाहिँ फर्स्टमा चाहिँ कोरियामा कस्तो तरिकाले मान्छेको के अनुसार चाहिँ तरिका गर्ने, शिष्टाचार गर्ने तरिका छ, अभिवादन गर्ने तरिका छ भनेर भन्न सकिन्छ। त्यसपछि आफूभन्दा उमेरमा ठुला र पदमा पनि ठुला व्यक्तिहरूलाई कसरी अभिवादन गर्ने, टाउको निहुराउने, ढाड निहुराउने जस्तादेखि लिएर आफूभन्दा उमेरमा साना र आत्मीय व्यक्तिहरूलाई चाहिँ कसरी गर्ने होइन, हात उठाएर थोरै हल्लाएर आफ्नो खुसी व्यक्त गर्ने हुन्छदेखि यो अभिवादनहरू चाहिँ कुन समयमा गर्ने होइन, बिहान बेलुका दिउँसो कोही बेला गर्न सकिन्छ। त्यसै गरी औपचारिक स्थितिहरूमा कसरी गर्ने र आफूभन्दा उमेरमा ठुला व्यक्तिहरूलाई औपचारिक स्थितिमा भेट्दाखेरि कसरी बायाँ हात चाहिँ दायाँ हात र पाखुरामा राखेर चाहिँ हात मिलाइन्छ भन्ने कुरा चाहिँ यो च्याप्टरबाट हामी गर्न सकिन्छ। र तपाईँहरूले केही बुझ्नुभएको छ भने कृपया मलाई कमेन्ट गर्न नभुल्नुहोला र कृपया मलाई प्रतिक्रिया पनि ठुलो खाँचो छ, तपाईँहरूले मलाई प्रतिक्रिया दिनुभयो भने चाहिँ म अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। र यही भन्दै म तपाईँलाई तिहारको बेला छ, एउटा मिठो गीत सुनाउन चाहन्छु है त। भैलिनी आइन् आँगना, ए आए तिमी गाई तिहारो भैलेनी, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलेनी आइन् आँगना।